दाइको चाहिँ एउटा फेसबुक आइडी के अरे ह्याक भएको हो कि हराएको हो होइन, एउटा त्यो आइडी अरू मान्छेले चलाएर अरू मान्छेले ब्ल्याकमेल गरिरहेछ अरे अरू मान्छेहरूलाई। त्यो मान्छेहरूसँग चाहिँ तपाईँहरू सचेत हुनुहोला, अथवा त्यो पैसा यति दे उति दे भन्ने कुरो बार्गेनिङ गर्दैछ अरे त्यो मान्छेले। मनोज स्मार्ट होइन, मनोज स्मार्ट फेसबुक आइडी छ, त्यो फेसबुक आइडीबाट चाहिँ सचेत रहनुहोला भन्न चाहन्छु।
मलाई
के भन्नुहुन्छ त?
त्यही भन्न चाहन्छु, सचेत रहनु
अब यसरी नै पैसा माग्ने खालको सिचुएसन आओस् कि नआओस्।
नआओस्,
यो भिडियो चाहिँ यही जानकारीमूलक भिडियो बनाएको हो। आगामी दिनमाहरू यस्तो परिस्थिति नआओस् भन्ने हिसाबले बनाएको एउटा यो जनचेतनाको एउटा भिडियो हो। यो भिडियो हेरेर पनि तपाईँहरू सचेत हुनुहोला भन्न चाहन्छु। अरू केही छ त भन्नु?
त्यति नै हो सर। मेरो यो आइडी छैन,
यो माइक पक्र्नु,
के अरे
त्यो पक्राएर भन्नु, त्यो मोबाइल
यो पहिलेको फेसबुक आइडी मेरो मनोज स्मार्ट थियो, तर यो आइडी कसले चलाएर यस्तो गर्यो, अरू कसैको पनि यस्तो नगर्नु होला, अब ब्लक हान्नु होला, पैसाहरू माग्यो भने।
ब्लक हानिदिनु होला, पैसा मागोहरू पनि।
त तपाईँकै आइडी हो त्यो गरेको चाहिँ? कस्तो
मोबाइल हराएर मेरो यो आइडी नै छैन अहिले, सादा फोन चलाउँछु।
यही आइडीबाट के यो तपाईँको होइन त आइडी?
पहिलेको त हो कि, तर अहिले हराएर यो आइडी छैन, यो आइडी साइडी केही छैन, अर्कै मान्छेले पैसा माग्यो होला।
चलाउने मान्छे तपाईँको आइडी चलाउने मान्छे तपाईँलाई नै वास्ता छैन भने अब हामी चाहिँ कहाँबाट त्यसलाई गर्नु भन्नु। Hello everyone, welcome back to my YouTube channel. आज पनि फेरि मैले नयाँ भिडियो लिएर आइसकेको छु। हाइलाइट र थम्बनेल देखेर थाहा पाइसक्नु होला तपाईँले आज कस्तो भिडियो बन्नेवाला छ भनेर। आज चाहिँ खासमा भिडियो कस्तो बन्नेवाला छ भनेर नि, एउटा दाइको चाहिँ फेसबुक आइडी ह्याक भएर अरू मान्छेले चलाएको रहेछ। त्यही भएर त्यो मान्छेहरूले ब्ल्याकमेल गरिरहेको रहेछ क्या, यो यति पैसा दे उति पैसा दे भनेर। त्यही बारेमा दाइलाई चाहिँ सानो प्र्याङ्क हानिदिउँ भनेर गइरहेको छु। अब मैले मेरो पैसा यति दिएको थिएँ, मेरो पैसा लिए भनेर त्यस्तै टाइपले थोरै ब्ल्याकमेल गर्नु खोज्नु पऱ्यो क्या। कस्तो रियाक्सन आउँदो रहेछ गाइस हेर्नु होला। र यो भिडियो चाहिँ अलिकति जनचेतनामूलक नै हुनेछ, किनकि अब अर्को पालिदेखि त्यसरी कहिले पनि मान्छेले नझुक्किन् होइन, मान्छेले अरूलाई आइडी नदिउन्, आइडी दिँदा चाहिँ कस्तो इफेक्ट पर्ने रहेछ आफूलाई भन्ने कुरो चाहिँ जनचेतना त्यति चाहिँ होस् भन्ने हिसाबले चाहिँ मैले दाइलाई प्र्याङ्क गर्न जाँदैछु गाइज। अब के कस्तो हुन्छ भिडियो स्किप नगरिकन लास्टसम्म हेर्नु होला। र साउन्ड चाहिँ अलिकति कमै आएको छ होला, तर भोल्युम फुल गरेर हेरिदिनु होला, साथ दिनु होला। सबै त्यस्तै हो होइन, भिडियो लास्टसम्म स्किप नगरिकन हेरिदिनु होला। ल हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। आशा छ तपाईँहरूलाई मेरो भिडियो माया गरिदिनुहुन्छ भन्ने। ओके, ढिला नगरी जाउँ भिडियोतर्फ।
म यहाँ बसिरहनु, भाइ कहाँ खानु ओर्नु बस्नु, पैसा लगाइ नै हाल्नु।
यतै बस्नु न, कहाँ उहाँ गएको, यहाँ बस्दा केटी कुरो हुँदैछ।
के यहीँ बस्दा चाहिँ हुँदैन र?
होइन,
यिनीहरू घरको वातावरणले गर्दाखेरि त्यसरी गएर बसे क्या, बारीमा पनि काम गर्थ्यो केटीले। अब दुईजनै खराब भएर हो कि के हो, त्यसको आमाले अब सम्झाएर यसो गरेर बस्थ्यो होला होइन, आमा पनि न्याङ हो नि त, त्यही भएर बसेन नि, ऊ लारी काम गर्थ्यो, त्यस्तै हो।
कसको केटीको आमा?
अनि अब घरमा केही यता नमिलेर निस्केर गएको थियो, भाडामा बस्ने, खै कति महिना बस्यो त्यहाँ,
त्यो त के अरे घरबाटै निकालिदिएको भन्नु,
घरबाट निकालेर
आफै गएको।
आफै गएको हो कि मतलब यस्तो हो क्या। उहाँ यसको आमाले न्याङ गरेर पहिले सुरुमा कसले काम जाने त, यो गर्नु त्यो गर्नु भन्ने सिकायो भने बस्थ्यो होला। अनि पछि न्याङ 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 भयो, अनि त्यही भएर लारी बस्थ्यो। पछाडि खै के भएर
अरू त त्यस्तै हो कि, म त तपाईँसँग पैसा माग्न
पैसा मसँग, म आफै रोडपति भइरहेको छु, कहाँ मसँग पैसा, मै रोडपति भइरहेको छु अहिले। हो
पैसा माग्न आएको क्या म त।
गएको लाउनु त पैसै छैन। अस्ति बाउको श्राद्ध गरेर सुहा भइहाल्यो पैसा।
बाउ खस्नु भएको थियो,
श्राद्ध गर्नुपर्छ नि त बाबु, सकिहाल्यो। अब गएर अब बेग्लै राख्यो भने हुन्छ, नभए हुँदैन।
कहिले दिने पैसा
पैसा भए पो दिने दिनु पऱ्यो नि।
ल हेर। अनि मेरो अस्ति लगेको होइन पैसा,
ल्या लोला कहाँ कहाँ लगो तिमीले त?
चलाउनु भएको छैन मेरो पैसा। 2500 मेरो मैले हालिदिएको थिएँ त, लाभो बिर्सिने रोग लागेको छ कि क्या
त्यहाँ के को बिर्सिने रोग लाग्नु,
भाइ। मलाई यस्तो अभर पऱ्यो के अरे, म अलिक पछाडि खोजेर दिन्छु, हाल्दैन आउँदैन भनेर हालिदिएको होइन 2500।
त्यही त हो।
अब राम्रो भन्दा त हो पो होला। फेरि त्यो मोबाइल दिनु त मैले पैसा हालिदिएको त्यो देखाइदिनु पत्याउनु पो भयो।
अनि दाइले पो दिने हो त, को कोले तँलाई माग्यो त्यसलाई दाइको हातमा दिएछ, दाइको हातमा दिएछ दाइलाई भन्नु।
अनि एकाउन्टमा हालिदिएको थिएँ नि त।
अनि एकाउन्ट सेकाउन्ट दाइले मागेर दाइको हातमा स्वयं दिए, दाइले देखायो भन्न पाउनु। त्यो आइडीमा कुन कुनमा के के गर्छ।
त्यो होइन, यो मनोज स्मार्टबाट बोलेको तिमीसँग कि बोलेको थिएन मान्छे? त्यो त्यो त ब्लकै गर्दा हुन्छ।
ल
मेरो मोबाइल हराएर खै गरेछ अस्ति, अनि ब्लक गरेँ। यो त
होइन हौ, यो चाहिँ कसको आइडी हो त हेर्नु त।
यो मोबाइल हराएर अर्कैले चलाउँदै होला।
यही उसबाट मैले हालिदिएको हो क्या पैसा।
ए त्यसो भने गलत मान्छेलाई हालेर।
ल हेर कस्तो
मोबाइल हराएर मेरो यो आइडी नै छैन अहिले, सादा फोन चलाउँछु।
यही आइडीबाट के यो तपाईँको होइन त आइडी?
पहिलेको त हो कि, तर अहिले हराएर यो आइडी छैन, यो आइडी साइडी केही छैन, अर्कै मान्छेले पैसा माग्यो होला।
अनि के अरे म होइन अर्को मान्छे हो, पैसा नहाल्दै भन्नु पऱ्यो नि त त्यतिखेर। यहाँ मैले अब पैसा हालिदिरहेको छु, यसले ब्याङ्क एकाउन्ट पनि मलाई दिइरहेको छ। अनि चाहियो अभरै पऱ्यो होला नि त, गाउँ छेउकै चाहियो भनेर मैले त हालिदिइरहेको छु।
त्यो फोन हराएको थियो, अर्कैले खाएको पैसा सब। अस्ति सबिनलाई त पैसा माग्दै थिएँ, अनि पछि ब्लक लिस्टमा हालेको नम्बर।
यो तपाईँ होइन त? अनि यो फोटो त तपाईँको छ त।
फोटो त मेरै हो कि, मतलब यो हराएर फोन आइडी साइडी अहिले मोबाइल त सादा फोन मात्रै चलाउँछु। पहिलेको त हो थाहा छ, तर अहिलेको होइन।
यो पैसा चाहिँ म कोसँग माग्नु
त्यही मान्छेसँग माग्नु पऱ्यो।
एकजना भिडियो कल गरेर हेर्नु त्यो मान्छे पक्का यो दाइलाई दोष भएको हुन्छ।
यसलाई त काट्ने बेला भएछ त, मरिगएछ। तपाईँको साथी होला नि त त्यसो भए त।
त्योसँग भेट्दै भेट्दिनँ त म त्यहाँदेखि अहिले कहीँ कोहीसँग हिँड्दिनँ त।
अनि मेरो पैसा त चाहियो नि त।
त्यो मान्छे
पैसा अनि त्यत्तिकै बिना काममा पैसा हालेर हुन्छ, बुझ्नु सिक्नु छैन।
त्यो माग भने यो दाइको घर आएर हो,
अनि के अरे आज यहाँ भोइस पनि तपाईँकै यहाँ पठाइदिइरहेछ त, अनि के गर्नु त?
त्यो मिलायो।
फोटो पनि तपाईँकै हालिदिइरहेछ, यो म हो भनेर। अनि विश्वास नगरौँ त, आइडी छ यहाँ फेरि सबै घर उसको फोटो सबै छ। यही आइडी कसरी विश्वास नगर्नु त मैले? मानिस हराएको सूचना अरे। तपाईँ हराउनु भएको थियो?
कोमा म चाहिँ हराएको चाहिँ होइन, कन्ट्याक्ट दिनै थिएँ, त्यही भएर मान्छेले अब त्यस्तै गरेर भिडियो हाल्यो। त्यही भएर
तपाईँ कहाँ हराउनु भएको थियो?
हराएको होइन हो, म इन्डिया थिएँ क्या, अम्माटुर भन्ने ठाउँमा, चेन्नईदेखि 15 किलोमिटर दक्षिणमा थिएँ।
मान्छे हरायो भनेर हालिदिइरहेको रहेछ यसले। अनि यो अनि कसरी विश्वास गर्नु त मैले?
हराएको मान्छे नेपालमै छ, पैसा माग्ने नेपालमै छ होइन मनोज?
अँ
ढाँटै गर्दा रहेछन् कि मान्छे ठग्न थाले है मनोज।
मलाई अनि अचम्म लाग्यो क्या, यो आइडी तपाईँकै आइडी हो, फेरि पैसा पनि माग्छ, अभर परे भन्छ। अब के गर्नु त यो पैसा?
यो पैसा त अब कानामा समातेर हिँड्नु पर्यो।
तपाईँले नि भन्नुभयो तपाईँकै आइडी हो कि तपाईँले दिनु पऱ्यो कि त्यो पैसा, कि तपाईँले झिकाइदिनु पऱ्यो, त्यो दुइटामा एउटा त गर्नु पऱ्यो नि त। तपाईँकै आइडी रहेछ, तपाईँले नि नदिएकोदेखि चलाएन होला पक्कै यो आइडी।
के मेरो यस्तो हो क्या, मोबाइल हरायो अनि हराएपछि अब त्यही पहिलेकै आइडीमा कुन चाहिँले गर्दै होला नि।
चोरेको।
चोरेको होइन, हरायो कि हो नि, त्यसै त्योसँग छ कि बेची खायो थाहा भएन, म जान्दिनँ।
अब के गर्नु त मेरो पैसा?
पैसा त त्यहीसँग माग्नु पर्यो।
तपाईँ पनि जानुहुन्छ त्यो पैसा माग्नु?
कहाँ पैसा माग्न त अब मागौँला न, तर त्यसले देला जस्तो लागेन मलाई।
त्यसलाई त काटेर पनि लिनु पऱ्यो नि त पैसा त। मेरो पैसा त्यतिकै आउँदैन।
पुलिसको डन्डी खायो भने देला, नभए खान्छ।
पुलिस सुलिस के, अहिलेको जमानामा पुलिस के लाउँछ, बाँध्ने हो एउटा रुखमा तार हान्नु। त्यही बारेमा सल्लाह गर्न आएको क्या म हिजो अस्ति पनि आएको थिएँ कि ल मेरो पैसा त गयो होइन, अब तपाईँसँगै कुरा गर्छु भनेर आएको थिएँ। यहाँ पनि सोधेँ कान्छा दाइलाई पनि होइन, यो आइडी उसले चलाउँदैन भनेर भन्नुभयो क्या,
ब्लक हान भन्नुभयो।
ब्लक हान भन्नुभयो। अनि अब पैसा गइसक्यो, अब ब्लक हानेर पनि के गर्नु, तपाईँ पनि हान्दै हान्न त।
लाग्ने पैसा पुलिसको नै उठाउँछ।
अब 2500 3000 छ जम्मा पैसा उठाउन, अब पुलिस सुलिस लाउँदा 3000 4000 खर्च हुन्छ, त्यो पैसा चाहिँ के गर्नु? तपाईँ पनि जानु पऱ्यो नि त, म एक्लै गएर हुन्छ र? अनि मेरो आइडी होइन त्यो, कि तपाईँले दिनु पऱ्यो त्यो पैसा?
अब मैले त कहाँ दिन्छु, मैले चलाएको छु र कहाँ दिनु।
नचलाए नि त आइडी त हो नि त। अनि
आइडी त होला, अब त्यस्तै हुन्छ, के गर्नु।
त्यो आइडी अर्कै थियो भने बरु मेरो पनि अब यो दाइको होइन रहेछ भन्ने बुझ्थेँ मैले। अब खुद आइडी नै त्यही छ त, अनि मैले पनि कसरी विश्वास गर्नु? के गर्नु अहिले दिने पैसा के
पैसा त अब कहाँ मैले दिनु, मैले चलाएको छु र दिनु।
गर्नु? अनि यो झापाको केटीसँग लभ परेको छ भने पनि सुनिरहेको थिएँ, ट्याग गरेको देखिरहेको थिएँ। कहाँको केटी झापा?
कसले भन्यो झापाको केटी भनेर? कसले भन्यो?
थाहा पाइहाल्छु नि म, त्यो फेसबुकबाटै हेरेर थाहा हुँदैन मलाई। आफन्तै अरे हाम्रा त्यो केटी
के कसले भन्यो आफन्त?
थाहा भयो ल हेर, आफन्त चिन्दिनँ त म, ट्याग गरेको यहाँ अघि भर्खर हेरेको
तिमीलाई अब कसलाई जोकर बनायो होला नि।
होइन, यहाँ हेरेको देखाइदिउँ केटी
तेरो माउली जाँगी बारी के पऱ्यो गाउँदामा
हो, मलाई थाहा छ कि, मलाई भन्नै पर्दैन नि, थाहा पाइहाल्छु नि। अहिलेको जमाना इन्टरनेट जमाना छ अहिले, थाहा पाइहाल्छु।
उसको माउला के आफन्त अरे हौ? उसले अघि भन्दै थियो मनोजको नि लप्चेतिर छ नि उहाँको हाम्रो आफन्त
समय
होइन भनेको हो, फोन गर्दै छन् भन्दै हो मनोज।
कसलाई हौ?
त्यो केटी र त फोन गरागर गर्छु
को केटी हो फेरि?
खोइ को हो?
झापाकी भन्छ मेरो माउलाको आफन्त भन्छ को हो?
झापाकै हो त्यो आफन्तै अरे। कसले त्यो आइडी भन्नु त नराख्ने त्यो केटी
कुन आइडी हो? आइडी कुन केटीसँग बोल्छु म फेरि?
झापाको हौ।
झापाको भन्दैछन् आइडी को हो?
तेरो आफन्तहरू मिलाइदिन झन्, आफ्नै दाइ हो गाउँघरको,
कहाँ आफन्त मिलाउनु,
भर्काउनु त आफ्नै गाउँघरको दाइ हो।
आफन्त यस्तो मिलाउनु हुँदैन, गाह्रो पो हुन्छ नि पछि।
के को गाह्रो हुने, तर नभर्का नि, के हो यो अध्यायको कुरोले दाइ।
होइन मसँग नि बोल्छ कि, त्यही भएर त्यो केटी, त्यही भएर सोधेको नि।
त्यसै मामा को पर्ने हो? मामा को पर्ने हो?
मलाई भाइ भन्दै बोल्छ क्या झापाको हो किन भन्नु त लु,
के हो के होइन?
बोल्नुहुन्छ कि हुन्न?
कोसँग हो बोल्नु फेरि?
त्यो झापाको
कसले भन्नु फेरि झापा?
बोल्नुहुन्न?
ए औलामा थालेछ औला त
भरे म गरिहाल्छु, मसँग त बोल्छु नि त राम्रोसँग, दिदी भन्छ नि। नम्बरमा कल गर्नुहुन्छ अरे, मिस कल मात्रै हान्नुहुन्छ अरे, अनि आफै गर्छ अरे त्यो केटी।
कसले? ए भन्दैछन्।
कहाँ मिस कल गर्छ मनोजले? कहिले मिस कल त गर्दैन कसैलाई, उसको पैसै छैन मोबाइलमा, कहाँ गर्छ मनोज?
त्यही पैसा छ भने त उताबाट कल गर्छ नि त। अनि अब फेसबुकमा अहिले बोल्दैन क्या, फेसबुकमा आफन्तीहरूसँग मात्रै बोल्छन् ती दिदी बोल्न चाहिँ। अनि अस्ति एकपल्ट खोइ कहाँ भेट्न पनि आउनुभएको थियो भनेर भन्दै भेट्न आउनुभएको थियो, लुते लुते हुनुहुन्थ्यो के अरे भनेर भनेर कहाँ जानुभएको थियो भेट्न?
को हो भेट्न, को गयो भेट्न गयो? मुर्गा बनाउन थाले क्या
जानुभएको छैन भेट्न एकपल्ट नि?
कसले के कुरा लगाइदिँदो रहेछ उसलाई के।
यसको माउली झापा रहेछ क्या, बाहुनदाङी
मेरो ससुराली नि धरमपुर हो, झापै हो, अनि थाहा हुँदैन त मलाई त्यस्तो कुरा।
माउला पनि त्यतै हो क्या।
अनि यो सेल्फी स्टिक कसले किन्यो हो?
खै कान्छ दाले कहाँबाट लिएर आएको?
सेल्फी स्टिक छ त।
कहाँ?
उफ, टिकटक बनाउँदा नि भयो, खिच्दा नि भयो।
टिकटक बनाएको छ
हँ?
दिमाग खराब भयो बेलामा
बाहिर, टिकटक बनाइदिए, बाहिर बनाइदिए, राम्रो टिकटक बनाएर त्यो तेरो आफन्तलाई हाल्ने नि त, दाइसँग भेट भयो भनेर।
तपाईँ नै राख्नु।
यो सेल्फी स्टिक दुई खालको हुँदो रहेछ है, यो इन्डियन र चाइनिज हुँदो रहेछ। चाइनिज चाहिँ छिटो बिग्रिहाल्छ अरे होइन, इन्डियन चाहिँ दर हुन्छ अरे होइन।
यो चाहिँ कुन रहेछ?
खै यो थाहा भएन अब इन्डियन हो कि चाइनिज हो के जान्नु।
अनि यसले के गर्छ मनोज?
कुनले यसले त अब फोटो खिच्न सजिलो भयो होइन। अनि यसो के के गर्नु यस्तो यस्तो पहिले पहिले केटाहरूले कति बोकेर फोटो खिच्दै हिँड्थे।
तैँले कहाँ देखेको यस्तो?
रुपीमा सेल्फी अगाडिबाट यसो
यसले यो फोटो खिच्दा धेरै राम्रो पनि आउँछ सेल्फी स्टिक। ती खिच्ने हुन्छ होइन, ती नै यसो गर अनि क्लिक गर सजिलो हुन्छ होइन।
के गर्नु त पैसा?
पैसा अब के गर्नु भन्नु,
म त दिमाग खराब भएर आइरहेछ क्या। अब तपाईँ नि भन्नु दिनुहुन्छ भने जाउँ अहिले नि घर, म चाहिँ घरसम्म जान्छु।
मैले के भन्नु अब त्यो थाहा भएन
अब मोबाइल हराएपछि त्यो के अरे फेसबुक आइडी डिएक्टिभ गर्नु पर्दैन त नि, चल्दै नचल्ने बनाउनु पर्दैन त आइडी।
खै चल्ने नचलाउने बनाइएन, हराएपछि त्यस्तै भइहाल्यो के गर्नु।
अब नबनाएपछि त तिर्नु पऱ्यो नि त, त्यो तपाईँको गल्ती हो नि। मबाट होइन अरूबाट पनि त्यसले खान सक्छ। आज म आएँ भोलि अर्को पनि आउन सक्छ तपाईँसँग,
अब मनोज अब पथरीतिर भागै, यस्तै मान्छे पैसा माग्न आउँछन् दिने, भाग भइरे भनेर।
यहाँ साँच्चै त यहाँ नबस्नु है।
अब पथरी भाग्दा हुन्छ।
यही आज यो आयो, अब भोलि पर्सि अर्को आउँछ,
आज यो आयो, भोलि अब अर्कोले पैसा खायो तेरो आइडीमा भन्ला, अर्को आउला, अनि के गर्छस् भन् त? कि त
होइन?
काम सक्नु पऱ्यो नि घरै।
अब यो चाहिँ अब ब्लग गर्न चाहिँ सबिनकोबाटै ब्लग गर्नु पर्ला, यो गरेर नभए काम छैन।
भन्छ पर्खी भाग्नु तपाईँ बस्ने काम तेरै
अब तँलाई भोलि पर्सि अर्कोले पैसा माग्न आउला अनि दिने आउला, तेरो घर घर आउला, अनि के गर्छ घर घेरो भन्छ।
आमाले गाली गर्छ,
अनि खेदाउँदैन आमाले, मार्दैन। 1 रुपियाँको 500को लागि पथरीमा दिनभरि पानी बेच्दा भोकेर तिर्खै, अनि कहाँबाट ल्याउँछ पैसा?
यहाँ कहाँ दिनु यसलाई 2000।
हेर त अब यस्तो साथीभाइ भनेर तँलाई यहाँसम्म पुर्याइदियो साथीभाइले। अब साथीभाइको सङ्गत गर त, पैसा माग्न आउने बनाइदिइसक्यो, हो कि होइन भन् त?
हो
अनि
अनि त्यस्तो त्यस्तो गरिसक्यो, अब पैसा खानुलाई
त्यही फोनमा केटी के केटी होला, अनि त्यो पनि यसलाई को कोले के के भन्यो केटी
होइन, हिँड्न त जोसुकैसँग हिँड्नुहोस्, त्यो मतलब भएन कि जोसँग
केटीको पनि सुनाइदिइसक्यो।
के
जाँदा आफ्नो लाइफ हो, तर अब खाएको पैसा त दिनु पऱ्यो नि भन्ने कुरो नि।
त्यसलाई कहाँबाट ल्याएर दियो?
उसको पैसा होस् न दियोस् बिचरालाई, अनि
घरमा काम छ भने केटा बोला
तेरो काममा छ भने खेता लगाइदिन्छ, नभए अब कसलाई पैसा दिस् त्यसैसँग जा माग्न,
के रोपिसकेपछि के गर्नु केटा?
पैसा कसलाई दिस् त्यहीसँग माग्न जा। मनोजले कहाँबाट ल्याउँछ त, होइन मनोज?
हो।
किन दिस् त, होइन? तेरो सस्तो पैसा रहेछ।
यहाँ घर आउनु दाइकोमा दाइ
अब फेसबुक आइडी नि त्यो भएपछि त अनि कसरी नदिनु त भने अप्ठ्यारो पऱ्यो यो भनेर मेसेज गरिरहेको थियो, फोटो पनि हालिदिइरहेछ फेरि।
बाइकमा
हेर मनोज, अब हेर मनोज, अब यस्तो यसो गरिदियो साथीभाइले, अब पैसा माग्दै उठाउँदै खाँदै उठाउँदै खाँदै गर्नु थाल्यो, हो कि होइन भन्छ।
हो,
के गर्ने त, दिने कि नदिने?
मैले कहाँबाट मसँग छ र दिनु?
अब तेरो मम्मीसँग गएर मागो भने फेरि यसले के गर्छस् त भन्छ, तँलाई नै कराउँछ।
लुगा बोक्छु आशीर्वाद।
होइन, म हिजो घरमै गएर पनि माग्थेँ कि, तर फेरि अब मान्छे मेन मान्छेसँग सल्लाह नगरिकन जाने घरमा भनेर त नगएको त म। त्यो हो क्या कुरो। के गरौँ
के गर्नु अब, के गर्नु अब? मैले त के भन्नु अब, त्यस्तै हो, म चलाउँदिनँ। त्यो मोबाइल हरायो होला, अब कोसँग छ कि केसँग छ, चलाउँदै होला कुन मान्छेले, के जान्नु।
त्यो चलाउनेलाई त तपाईँले कारवाही गर्नु पऱ्यो नि त, मेरो किन चलाइछ भनेर। अब तपाईँले नि बोल्न सक्नुहुन्न, अब त्यो हामी चाहिँ कहाँ गएर बोल्नु, कसलाई माग्नु मैले त्यो पैसा गएर? तपाईँलाई माग्नु परेन, आइडी तपाईँको भएपछि। चलाउने मान्छे तपाईँको आइडी चलाउने मान्छे तपाईँलाई नै वास्ता छैन भने अब हामी चाहिँ कहाँबाट त्यसलाई गर्नु भन्नु न। त्यो हो नि त कुरा। कि त घरमै ल्याइदिए पैसा भन्नुपर्छ, घरमै आउँथेँ म, ब्याङ्क एकाउन्ट दिइरहेछ फेरि टक्क। के गर्ने भन्नु,
मैले के गर्नु हो अब, मैले चलाएको पनि छैन, मसँग छ र दिनु। अब अर्काले पैसा माग्छ, त्यहीसँग गएर माग्दा भइहाल्यो।
कसले माग्छ?
होइन, अब त्यो कसले चलाउँदै त्यहीसँग गएर माग्दा भयो।
अब त्यो को मैले चिनेको छु त नि, तपाईँले चिनेको छ र पो दिएको त मैले पैसा। अब त्यो त म के जान्नु त अनि, अब हातमा पऱ्यो परेन अब के जान्नु म। एकाउन्टमा हालिदिएकै हो मैले उसैलाई भनेर। अब त्यो अर्को मान्छे थियो भने त म त्यसलाई किन हाल्छु त
म त झन् दिए छैन भन्दा नि मागेको मागेको गर्छु।
अनि हालिदिएको पैसा माग्नु पऱ्यो नि त। के गर्ने भन्नु न,
मैले के गर्नु हो अब?
भन्नु त पऱ्यो नि।
खाएकै छैन अरे त उसले के गर्छ त? नखाएको कुरा खाएको पो तिर्छ त, नखाएको तिर्छ।
होइन दाइ, नडराउनु नपिराउनु, आइज सिँगा सिँगा भिडौँ भन्नु न दाइ। म दाइ झर्किनु त रिसाउनु,
किन भिड्नै खोज्ने हो र?
त्यहाँ चुप लगाएर बस्नुहुन्थ्यो।
भिड्ने नै हो र दाइ?
त्यो भिड्न के भन्छ नि भन्दैन।
भिडेर पैसा आउँछ होइन मनोज?
अब त्यस्तै कुराहरू निस्केछ यहाँ, के गर्नु भन्नु न।
अब मैले के गर्नु हो अब, के भन्छ नि भन्दैन।
मेरो पैसा अस्तिदेखि आएको छ नि, मेरो दिमाग खराब, घरमा यहाँ कति टेन्सन हुन्छ मान्छेको। अब फेरि अर्को आफन्तीसँग बोलेर टेन्सन, फेरि भेट्न गएँ अरे अस्ति कसलाई लिएर, फेरि उहाँ पुगिरहेछ कुरो उसको घरबाट। यस्तो केटाको भनेर उसको बाउले दिमाग खराब गरिरहेछ मेरो, मेरै घरतिर भन्नु पऱ्यो अब गएर। अब के गर्नु, घरमै आउँछु भन्दैछ, हिजो कल गरेर। दिदी पर्छ क्या मेरो, आफ्नै भन्नाले नि ठुलो मम्मीको छोरी हो क्या नम्बर। कहाँबाट पाउनु नम्बर चाहिँ नजानी भन्नु त।
कसलाई कसको नम्बर हो?
खोइ अस्ति भेट्न गएको केटी।
ल अब बौलाउन थाल्यो, अब केटी भिड्नु र ओर्नु।
ल
मनोज त्यहाँ कोही केटी त छैन, कसैलाई भेट्न त जाँदैन,
न त अघि मिलाइदिए भाइ भन्थ्यो,
केटी भए मिलाइदियो।
मैले त यसो मन पो बुझिदिएको त, यो केटीको कुरा निकालेँ। अब त्यहाँ आफन्तैसँग बोल्दा रहेछ नि त यसो केटीको कुरा निकाल्न थालेँ। मलाई तनाव भइसक्यो यहाँ पैसा अड्केर, अनि अस्तिदेखि आएको म, अनि कुरा गर्नु पऱ्यो भनेर। अब दिने नदिने त गर्नु पऱ्यो नि त फिक्स होइन। नदिने हो भने त्यही तरिकाले चल्नुपर्छ, दिने हो भने अब कुरो गरौँ कहिलेसम्म दिने भन्नु नि त, दिने कि नदिने?
ल अब मसँग छ र दिनु।
ऊ त पाइपले हानिहाल्नु त मेरो हातमा, मेरो घरमा आएर दिएको छ भनेर झर्किनु।
एउटा सुपारी खाऊँ न।
निसै
किन डराएको? नडराउनु नबिराउनु।
डराउने होइन त, यहाँ पैसाको कुरो छ।
म दाइले भने म महेशको पक्षमा बोलिरहेको छु, तेरोमा हो। तैँले किन यसको घर आएर दिनु पर्दैन? झर्किन्न, ठोक्दिनु हानिदिनु।
उल्टै मलाई पो कराउनु त, मेरै पैसा जानु मलाई कराउनु।
म मेरो भाइ साई भन्दिनँ म है भाइ, त मेरै पक्षमा
ल मेरो पैसा गइरहेछ अनि
मेरो हातमा आएर दिस् भन्नु न, कोही बोलेन।
मलाई सुपारी दिनु नि त, मैले लिने पैसा
मसँग छ र दिनु मैले पैसा।
कसलाई चाहिँ माग्नु त मैले पैसा भन्नु त? ल
यो आइडी कसले चलाउँछ त्यहीसँग माग्नु भयो।
त्यो आइडी खोज्न चाहिँ कहाँ जानु त म?
खोज्न त कहाँ हो यसो बुझ्नु लेख्नु, अनि अब कहाँ हो के हो कसो हो अनि जानु भेट्नु।
अब तपाईँले त दिएको होला नि त्यो मोबाइल पनि,
मैले कहाँबाट दिनु हौ? मोबाइल हराएको अब कसले हो कसले होइन के जान्नु होइन।
त्यो दिँदै नदिने त मलाई हो पैसै पैसै नदिने।
ल
त्यस्तो त्यो भने म दाइ नै आउनुहुन्न त्यो तँलाई भेट्नु।
अब त्यति नगरेर त कहाँ भेट्नु? अस्ति घरमै गएँ, घरबाट बाटोबाट हेरेँ घरमा देखिनँ। अनि यति नभए त नभेटिँदै नभेटिने कुरा के गर्नु, बोलाउनु परेन, कुरा त राख्नु पऱ्यो नि त। मेरो पैसा त्यतिकै आउँदैन।
दाइ म दिन्न भन्नु न।
अब 2500 कमाउन तपाईँले कतिवटा पानी बेच्नुपर्छ सम्झिनु त।
अब कति बेच्नु कसो गर्छ नि अब त्यस्तै हो।
अनि दुःख सम्झिनु त मेरो पनि त
पछि धान काट्नु बोला दाइ, अनि मिलाउनु। अनि दाइलाई यस कहाँबाट माग्छ, यस कहाँबाट लाग्छ
त्यो धान काटेर हुन्छ र यहाँ। मलाई यहाँ अहिले पैसा चाहिरहेछ, धान पछि अब कहिले हो कहिले होइन। के गर्नु, दिने कि नदिने त?
कसले मैले मसँग छ र दिनु?
दिँदै नदिने हो त? गयोस् त मेरो पैसा। घरमा गाई बस्तु छ कि छैन?
कसको मेरो छैन।
बाख्रा
खसी कुखुरो होला नि, कुखुरो छ कि छैन भन्न,
2500 गरेर दियो भने त हुन्छ मलाई, पैसै चाहिएको त।
पार्टी पठाइदिँदैन नभए
म त एक रुपियाँ बढी पनि माग्दिनँ नि, मेरो जति दिएको त्यति चाहियो मलाई। एक रुपियाँ मलाई बढी पनि चाहिँदैन। अभर परेर पो दिएको त मैले, त्यतिकै दिएको पनि होइन। कि त एउटा भिडियो बनाएर हाल्नुपर्छ, यो फेसबुक मैले यसो यसो के अरे छैन, मसँग चलाउँदिनँ, यो फेसबुकमा मेरो आफन्तहरू नजोडिनु होला भनेर बनाउनु पर्छ भिडियो।
बनाइदिनु न त आफू।
अब के अरे फिल्म स्टारको घरमा आउजाउ भइरहेको छ सबैको, त्यति भन्न गरेको भए पनि त आज जोगिन्थ्यो होला नि त म पनि। के गर्ने त भन्नु नि,
के गर्नु हौ मैले होइन?
उता पाइप लिएर हान्नु न चाकमा, मेरो हातमा दिएको थियो भनेर
दिने कि नदिने भन्नु नि त्यही।
दिने नदिने अब त्यही को मान्छे छ त्यहीसँग माग्नु अब कसलाई दिएको नबुझी होइन।
हान्नु न पाइपमा। तपाईँ दिमाग तताइसक्यो।
ल मलाई चाहिँ किन हान्नु यहाँ? म चाहिँ यहाँ पैसा मागिरहेको छु, मलाई नि हान्ने?
अनि मेरो घरमा आएर मलाई
मेरो पो दिमाग तातो त अब त।
तातो भने तँ हान पाइप झिकेर।
हान्दिनँ म, त्यो मान्छे कुटेर केही पाइँदैन नि, मलाई पैसा चाहिएको हो। अब नदिने भनेपछि पो बरु अर्कै कुरा हुन्छ। के गर्ने, दिने कि नदिने भन्नु नि।
दिने नदिने अब कताबाट दिनु, छ र दिनु मैले होइन।
खानु मन लाग्यो होला अनि ल्याइदिनु त अर्को भाँडाले त त्यसमा भोलि पाएर भाँडा
तँ दिमाग तताइदिएछ के गर्नु?
दिमाग तताउने कुरो होइन त, यहाँ पैसा पो माग्न आएको त, मेरो पैसा यहाँ अड्क्यो नि त, त्यही भएर।
छोपनी।
अनि यसको पैसा खाएको छु भनेर तपाईँलाई थाहा छैन?
के
मेरो पैसा,
कुन पैसा हो,
मैले दिएको पैसा यसलाई दिएको छ भन्ने कुरो तपाईँलाई थाहा छैन?
कहाँबाट हुनु हो? मसँग थाहा हुन्छ र छोरी, मसँग कन्ट्याक्ट छ र थाहा हुन्छ भने।
अहिले तपाईँको साथी भन्नु होला त, यति यति पैसा लिएको छु योसँग भनेर, मिलेर खाने भयो
साथी हो कि होइन के जान्नु, मोबाइल हरायो कसले भेट्यो भेटेन के जान्नु।
ल, मिलेर दुईजनाले खाएको हो कि होइन त्यस्तो?
होइन,
मजाक गरिदिएको। उता भिडियो बनिरहेको छ, हाई गर्नु, हाई गर्नु नि।
किन आयो भन्नु?
त्यो फेसबुक आइडी छ नि, त्यो चाहिँ उ गर्नु है, मिलाउनु। अब आज मेरो खाएको छैन, भोलि अर्काको खान सक्छ होइन।
त्यो भिडियो बनाउनु त।
त्यो भिडियो बनाएर चाहिँ हालिदिनु क्या।
के यहाँ भिडियो बनाएको छ त्यो होइन?
हो,
यो कहिले आउँछ? भोलि? भोलि आउँछ यो भिडियो।
एडिट गर्नुपर्छ, काटेर फाल्नुपर्छ, अलिक राम्रो हिरो जस्तो निकाल्नुपर्छ अनि हाल्ने कस्तो खालको भिडियो भने नि, अब तपाईँकै अब आज अब मेरो पैसा खायो भनेर भने नि मैले, अब अरूको पैसा पनि यसरी नै खान सक्छन् क्या।
भरे आउँछ।
किनकि अब गाउँको मान्छे, अब म पो अलिक टाढाको भएर होइन, छिमेकी मान्छेहरूले अब तपाईँको नाम लिएर अब तपाईँलाई विश्वास गर्ने मान्छेहरूले पैसा दिन सक्छन् नि त। हो, त्यही कारणले चाहिँ त्यो फेसबुक आइडी चाहिँ मिलाउनु क्या।
दाइ उता हेलो भन्नु न, मेरो फेसबुक आइडी हराएको छ, मेरो चलाएको छ भन्नु त भिडियोमा हेरेर।
त्यसो गरेपछि
फ्रेन्ड बनाएर
मेरो यो आइडी छैन,
यहाँ माइक पक्र्नु,
के अरे
त्यो पक्राएर भन्नु त्यो मोबाइल
यो पहिलेको फेसबुक आइडी मेरो मनोज स्मार्ट थियो, तर यो आइडी कसले चलाएर यस्तो गर्यो, अरू कसैको पनि यस्तो नगर्नु होला, अब ब्लक हान्नु होला, पैसाहरू माग्यो भने।
ब्लक हानिदिनु होला, पैसा मागोहरू भने।
तपाईँकै आइडी हो त्यो गरेको चाहिँ।
मेरै आइडी हो।
अनि यो भन्नु, भाइले झुक्काएर मलाई प्र्याङ्क बनायो, तर मेरो
टाइम झुक्का
मैले चाहिँ क्यामेरा नि यहाँ राखेको थिएँ, माइक पनि देख्नु भएन माइक।
भाइले झुक्काएर मलाई यस्तो गर्यो, तर रियलै मेरो
दाइको चाहिँ एउटा फेसबुक आइडी के अरे ह्याक भएको हो कि हराएको हो होइन, एउटा त्यो फेसबुक आइडी अरू मान्छेले चलाएर अरू मान्छेले ब्ल्याकमेल गरिरहेको छ अरे अरू मान्छेहरूलाई। त्यो मान्छेहरूसँग चाहिँ तपाईँहरू सचेत हुनुहोला, अथवा त्यो पैसा यति दे उति दे भन्ने कुरो बार्गेनिङ गर्दैछ अरे त्यो मान्छेले। मनोज स्मार्ट होइन, मनोज स्मार्ट फेसबुक आइडी छ, त्यो फेसबुक आइडीबाट चाहिँ सचेत रहनुहोला भन्न चाहन्छु।
मनोज,
के भन्नुहुन्छ त?
त्यही भन्न चाहन्छु, सचेत रहनु
अब बा यसरी नै पैसा माग्ने खालको सिचुएसन आओस् कि नआओस्।
नआओस्,
यो भिडियो चाहिँ यही जानकारीमूलक भिडियो बनाएको हो। आगामी दिनमा यस्तो परिस्थिति नआओस् भन्ने हिसाबले बनाएको एउटा यो जनचेतनाको एउटा भिडियो हो। यो भिडियो हेरेर पनि तपाईँहरू सचेत हुनुहोला भन्न चाहन्छु। अरू केही छ त भन्ने?
त्यति नै हो सचेत।
छैन?
यस्तो गर्नु है
ल हाई गरिदिनु त।
हाई।
ल साथीहरू।